स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्री पुराण पुरुषोत्तमाय नमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। बोलिए पुरुषोत्तम भगवानको। परम मंगलमय परात्पर अखिल कोटि ब्रह्माण्ड नायक भगवान प्रभु परमात्मा श्री पुरुषोत्तमका चरण कमलमा नमन अनि वन्दना गर्दै राष्ट्रदेव पशुपतिनाथ मुक्तिनाथ र जगत जननी आमा पाथिभरालाई नमन वन्दना गर्दै ज्ञानमार्ग टिभीको माध्यमबाट हामीलाई निहालेर बस्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक स्वागत तथा नमन गर्दै सज्जनवृन्द, आजको सुन्दर बसाइमा म हजुरहरूलाई पुरुषोत्तम मास महात्म्य अन्तर्गत 14 अध्यायको पावन कथा श्रवण गराउनेछु। हजुरहरू सबैजनाले एकचित्त भएर हृदयबाट तिनै भगवान प्रभु परमात्मा श्री पुरुषोत्तमलाई सम्झँदै सम्झँदै उहाँको स्मरण गर्दै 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 यो पावन कथा श्रवण गर्नुहोला। कथाले व्यथालाई समाप्त गरिदिन्छ। व्यथा जति पनि हुन्छ त्यो सबैलाई समाप्त गरिदिन्छ। कथा सुनिरहने अभ्यास भयो भने भगवानको नजिकै पुगे जस्तो आभास हुन्छ। कथा सुनिरहने बानी छ भने कुनै दिन कथा सुन्न पाइएन भने आफूलाई एकदमै छटपटी हुने गर्छ। भगवानलाई प्राप्त गर्नको लागि पनि पहिलो सिँढी भनेकै सुन्नु हो। त्यसकारणले गर्दा आफ्नो मन लगाएर सुन्नुपर्छ। हेर्नुहोस्, कथा सुन्नको लागि हामी बसेका हुन्छौँ, मन यता घुमायौँ उता घुमायौँ भने कथाले कुनै पनि प्रकारको असरै गर्दैन हाम्रो जीवनमा। मन हामीले कथामै लगाउनुपर्छ। त्यसकारणले गर्दा मन चाहिँ कथामै लगाएर आफ्नो तनले कुनै पनि काम गर्नुहोस्। भनिन्छ नि दुईटा कुरालाई कहिल्यै नबिर्सनु भनेर, कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, हातमा काम मुखमा राम, कहिल्यै नभुलौँ। भगवानको कथा सुन्नको लागि कहिल्यै पनि नभुलौँ। राम्रो कामको लागि कहिल्यै पनि भोलि भन्नु हुँदैन। कबीरदासले भन्नुभएको छ, काल करे सो आज कर, आज करे सो अब, क्षण में प्रलय होएगी बहुरी करोगी कब। भोलि गर्ने काम आजै गरौँ अनि आज गर्ने काम अहिले, किनकि जिन्दगीको छैन भरोसा, जिन्दगीको अलिकति पनि भरोसा हुँदैन। आज मरिन्छ कि भोलि मरिन्छ, 10 वर्षपछि मरिन्छ कि 20 वर्षपछि मरिन्छ, कसैको पनि भरोसा हुँदैन। त्यसकारणले गर्दाखेरि भगवानको कथा सुन्ने अभ्यास गर्यौँ, भगवानको भजन कीर्तन गाउने अथवा सुन्ने अभ्यास छ हामीमा भने मर्ने बेलामा पनि यी ओठहरूबाट भगवानका नाम उच्चारण हुन्छन् अरे। मृत्युको क्षणमा मर्ने बेलामा यी ओठहरूबाट, यी जिह्वाहरूबाट, यी मुखबाट भगवानको नाम निस्कियो भने त्यो व्यक्तिको कहिल्यै दुर्गति हुँदैन, दुर्दशा हुँदैन। त्यसकारणले सुन्ने अनि गाउने अभ्यास सधैँभरि गर्नुपर्छ भन्दै धेरै कुराकानी नगरिकन आउनुहोस्। अब भने आजको सुन्दर बसाइ अनि पावन बसाइतर्फ हामीले आफ्नो मनलाई लगाउँ। काम गर्दै भए पनि, अफिस जाँदै भए पनि, सुतेर भए पनि, उठेर भए पनि यो पावन कथा श्रवण गर्नुहोला। हिजोको पावन बसाइमा मैले यहाँहरूलाई पुरुषोत्तम मास महात्म्य अन्तर्गत 13 अध्यायको पावन कथा श्रवण गराएको थिएँ भने आजको बसाइमा म हजुरहरूलाई 14 अध्यायको सुन्दर कथा श्रवण गराउनेछु। हजुरहरूले पनि एकचित्त भएर यो पावन कथालाई श्रवण गर्नुहोला। अथ चतुर्दशोऽध्यायः। श्री नारायण उवाच। अथ चिन्तासुरस्यास्य गृहं वाल्मीकिराययौ यो रामचरितं दिव्यं चकार परमाद्भुतम्। भगवान श्रीमन्नारायणले भन्नुभयो, यसपछि चिन्ताले व्याकुल भएका ती राजाको घरमा रामचरितको रामायण रचना गर्ने वाल्मीकि मुनि आइपुग्नुभयो। राजा दृढधनुवाले टाढैबाट वाल्मीकि मुनिलाई आइरहेको देखेर हत्तपत्त उठेर भक्तिपूर्वक तिनका चरण कमलमा लौरो झैँ लम्पसार परेर ढोगिदिए। विधिपूर्वक पूजा गरेर ती ऋषिलाई अति उत्तम श्रेष्ठ आसनमा बसाउँदा भए र उनका दुवै पाउलाई काखमा राखेर आफ्ना दुवै हातले मालिस गरिदिन लागे, मिजी मिजी धोइदिए। त्यो चरणोदकलाई बडो हर्षपूर्वक शिरमा धारण गरेर सुगाको वचन सम्झँदै राजा दृढधन्वाले मधुर बोलीले भने। दृढधन्वाले के भने भने, हे भगवान, यतिखेर म कृतकृत्य छु, भाग्यमानी छु। अद्य मे सफलम जन्म यद्यार्थो धिगतम प्रभो। आज मेरो जन्म वास्तवमा सफल भएको छ। हे प्रभु, आज मेरो मनोरथ पुरा भएको छ। आज जो तपाईँ प्रत्यक्ष मेरो अगाडि आउनु भएको छ, त्यसले गर्दा मैले पढेको अनि मैले जिन्दगीभरि सुनेको सबै कुराहरू सफल भयो। हे जगतैलाई पवित्र पार्नेहरूलाई पनि पवित्र पार्नुहुने प्रभु, आज म मेरो ठुलो भाग्यको के कसरी वर्णन गर्न सक्छु र? तब नारायण भगवान भन्नुहुन्छ, इत्युक्त्वा मुनिशार्दूलम वीरराम सभूपति। यति कुरो ती मुनिश्रेष्ठ वाल्मीकिलाई कहेर ती राजा दृढधन्वा चुप्प लागे। त्यसपछि वाल्मीकि मुनिले पनि ती राजालाई अत्यन्त विनयी देखेर अत्यन्त प्रसन्न मनले राजालाई हर्षित पार्दै भन्नुभयो। वाल्मीकिले भन्नुभयो, हे नृपश्रेष्ठ, ठिक छ, ठिक छ, तिमीमा यी सब कुरा हुनु उपयुक्त छ। किन्तु हे राजन, तिमी चिन्ताले किन आतुर छौ? मनमा भएको त्यो सबै कुरो बताऊ। यस्तो लाग्छ कि तिम्रो केही भन्ने इच्छा छ, त्यसकारण हे महाबुद्धिमान, त्यो कुरो भन। तब राजा दृढधन्वाले भने, तपाईका चरण कमलका कृपाले सदा सर्वदा मलाई सुखै सुख छ। परन्तु हे विद्वान, मेरो मनमा एउटा ठूलो सन्देह छ। जङ्गली सुँगाको मुखबाट निक्लेको काँडा जस्तो त्यो वचनलाई तपाई समाधान गरिदिनुहोस् र मेरो मनको खुल्दुलीलाई मेटाइदिनुहोस्। कुनै समयमा म शिकार खेल्ने इच्छाले बाक्लो वनमा गएको थिएँ। त्यहाँ घुम्दा घुम्दै एउटा ठुलो पोखरी देखेँ र त्यस पोखरीमा मैले प्रशस्त पानी पिएँ। त्यसपछि थकाइ मेटाउनका इच्छाले एउटा ठुलो बरको रुखमुनि बसेँ। अत्यन्तै बाक्लो तथा शीतल छाया भएकोले मन र आँखा रमाउने त्यस रुखमा मनलाई नै प्रसन्न पार्ने सुगा बसेको देखेँ। जसैमा एक टक लाएर त्यस चरालाई हेरिरहेको थिएँ, त्यत्तिकैमा त्यो मेरो छेउमा आएर एउटा श्लोक पढ्दो भयो, विद्यमाना तुलसुख आलोक्या तीव भूतले नचिन्त यसि तत्त्वं त्वं कथम पारमेष्यति। यस पृथ्वी तलमा विद्यमान अतुल सुख ऐश्वर्य देखेर यदि तिमी आत्माको चिन्तन मनन गर्दैनौ भने तब कसरी यो संसारको पारी जाउला? सुगाले भनेका यस्ता वचन सुनेर म छक्क परेँ। हे ब्राह्मण, हे मुनि, म त्यो पटक्कै जानिरहेको छैन कि त्यो पक्षीले के भन्यो। मेरो हृदयको यो सन्देहलाई तपाईँ उखेल्न सक्नुहुन्छ। मेरो राज्य सुख तथा हेरिरहँ जस्ता राम्रा चारवटा छोराहरू, अति राम्री पतिव्रता पत्नी अनि हात्ती घोडा रथ सेनाहरू तथा मनज्ञ सम्पत्ति, हे ब्राह्मण देवता, यतिखेर मलाई यी सारा कुन पुण्यले प्राप्त भएका हुन्? यो सब कुरो विचार गरेर संक्षेपमा मलाई बताइदिनुहोस्। राजा दृढधन्वाका यस्ता कुरा सुनेर मुनि श्रेष्ठ वाल्मीकि ऋषि भन्नुहुन्छ, दुई घडीसम्म ध्यानमा लीन रहेर तब हत्केलामा रहेको अमलालाई झैँ विश्वलाई भूत बितेका पछि हुने र जो भइरहेको छ तिनलाई समाधिको बलले हृदयमै देखेर र निश्चय गरेर ती मुनिले राजालाई उत्तर दिनुभयो। वाल्मीकि मुनिले भन्नुभयो, शृणु भूपति शार्दूल प्राग जन्म चरितम तव पुरा जन्मनि राजेन्द्र भवान द्रविड देशज। हे राजा, तपाईका पूर्वजन्मको चरित्र सुन्नुहोस्। हे राजेन्द्र, पूर्वजन्ममा तपाई द्रविड देशमा जन्मनु भएको र ताम्रपर्णी नदीको किनारमा बस्ने सुदेव नाम गरेको कोही ब्राह्मण हुनुहुन्थ्यो। अनि तपाई धार्मिक सत्यवादी, जो मिल्छ त्यसैमा सन्तोष गर्ने, वेद पढ्नमा अपूर्ण र विष्णु भक्तिमा लागिरहने हुनुहुन्थ्यो। अग्निहोत्र आदि यज्ञहरूले ती हरि भगवानलाई प्रसन्न पार्नु भएको थियो। अनि सधैँ यस्तै प्रकारले रहने तपाईकी गुणवती पत्नी पनि थिइन्। ती पत्नी ऋषि गौतमकी सुन्दरी छोरी थिइन् र गौतमी भन्ने नामले प्रसिद्ध थिइन्। उनी प्रभुपति शङ्करलाई भवानी पार्वतीले झैँ सधैँ प्रेमले आफ्ना पतिलाई सेवा गर्थिन्। गृहस्थ आश्रममा धर्मपूर्वक रहेका ती सुदेवको धेरै समय बित्यो, परन्तु उनको कुनै पनि सन्तान हुँदै भएनन्।
कुनै दिन आफ्नी पत्नीले सेवा गरिँदै बिछ्यौनामा बसिरहेका ती ब्राह्मणले खिन्न हुँदै घुकिएको शब्दमा भने, हे सुन्दरी, संसारमा छोरो भन्दा अर्को सुख छैन। तपस्याले दानले पैदा भएको पुण्यले त अर्कै लोकमा मात्र सुख दिन्छ। शुद्ध वशमा पैदा भएको सन्तान नै यस लोकमा र परलोकमा पनि कल्याणकारी हुन्छ। त्यस्तो त्यो श्रेष्ठ छोरो नपाएर मेरो बाँच्नु बेकार भो। न त मैले छोरोलाई प्यारो गर्न पाएँ, न त मैले वेद पढ्नका लागि बिहानै बिउझाउन पाएँ, न त उसको विवाह नै गर्न पाएँ। यसकारण मेरो जन्म व्यर्थै नै गयो। बरु मेरो मरण चाँडै होइजाओस्। अब मलाई बाँचिरहने मनै छैन, बाँच्ने इच्छा नै छैन। आफ्ना प्रिय पतिको यस्तो प्रकारको विरक्तिको वचन सुनेर पत्नी गौतमी खिन्न हुई भइन्। पतिको प्रेममा चुर्लुम्म डुबेकी तथा प्रिय वचन बोल्ने चतुर उनले धैर्य धारण गर्दै आफ्ना पतिलाई आश्वासन दिनका लागि अति सुन्दर वचन बोलिन्। मामा प्राणेश्वर ब्रूहि तुच्छवाक्या निसाम्प्रतम भवद्विधा भागवता नैवं मुन्ति सूरय। गौतमीले भनिन्, हे प्राणेश्वर पति, यस बखत यस्ता तुच्छ कुराहरू एकदम नबोलिदिनुहोस्। तपाई जस्ता भगवानका भक्त विद्वानहरू यस्ता प्रकारले मोहमा अल्झँदैनन्। हे विभो, हे मान्य मेरा पति, तपाई सधैँ सत्य धर्ममा लागिरहने हुनुहुन्छ। यसैले यत्तिकैले नै तपाईले स्वर्ग जितिसक्नु भएको छ। हे सुव्रत, हे सुन्दर व्रतमा रहने स्वामी, तपाई जस्ता ज्ञानीहरूको लागि पुत्रहरूद्वारा सुख पाइन्छ भन्ने यो कस्तो कुरो हो? अर्थात् ज्ञानी जनहरू पुत्रबाट प्राप्त हुने सुखको इच्छा कहिल्यै पनि गर्दैनन्। ब्राह्मण, उहिले चित्रकेतु नाम गरेका राजा पुत्र शोकले अत्यन्तै तडपिएका थिए। पछि नारद मुनिले र अङ्गिरा ऋषिले आएर सम्झाएपछि ती राजा पुत्रका शोकबाट छुटेर संसार रूप सागर तारिएका भए र अन्तिममा मुक्त हुँदा भए। त्यस्तै गरी कुनै समय अङ्ग नाम भएका राजा पनि बेन नामको दुष्ट पुत्रको कारणले गर्दा राति नै वनमा गएका थिए। त्यस्तै प्रकारले हे स्वामी, तपाईलाई पनि सन्तान सुख दिनेवाला हुन सक्छ। तथापि हे तपोधन, हे सत्यात्मा, यदि हजुरलाई सज्जन छोरोको उत्कट इच्छा छ भने प्रसन्नतापूर्वक जगतका स्वामी समस्त इच्छा पुर्याइदिने भगवान प्रभु परमात्मा श्री हरिको आराधना गरिदिनुहोस्। हे ब्राह्मण, उहिले सांख्याचार्य कर्दम ऋषिले जसको आराधना गरेर योगीहरूको श्रेष्ठ कपिल देव नामको छोरोलाई प्राप्त गर्नुभएको थियो, सुदेव पनि आफ्नी धर्मपत्नीको यस्ता प्रकारको वचन सुनेर अनि अब यसै गर्छु भन्ने निश्चय गरेर तिनै पत्नीका साथ ताम्रपर्णी नदीको तटमा जाँदा भए। उहाँ गएपछि त्यस पवित्र तीर्थमा नुहाएर पाँचौं पाँचौं दिनमा सुकेका पात र जल मात्र खाएर उनले पनि कठोर तपस्या गर्न थाले। किनभने जस जसले जुन जुन कुरालाई प्राप्त गरेका छन् तपस्याबाटै प्राप्त गरेका छन्। यस्तै प्रकारले तपस्या गर्दा गर्दै ती तपोनिधि सुदेवका 4000 वर्ष बिते। तब हे ब्राह्मण नारद, तिनको यस्तो कठोर तपस्याले तिनै लोक काँप्न थाले। तब भक्तवत्सल भगवान प्रभु परमात्मा श्री हरि तिनको त्यो कठोर त्यो उग्र तपस्या देखेर हत्तपत्त गरुडमाथि बसेर भक्तका सामुन्ने प्रकट हुनुभयो र भन्नुभयो, दृष्ट्वा नवजल दोपमम मुरारी, नयाँ मेघको जस्तो वर्ण भएका अर्थात् पानी पर्ने बेलाको मेघ जस्ता अर्थात् जगतैका रक्षा गर्न समर्थ चारवटा हात भएका एवं हँसिला मुख देखिने ती मुरारीलाई सामु देखेर सुदेव शर्माले हर्षपूर्वक ती मुकुन्द भगवानलाई साष्टाङ्ग लम्पसार परेर प्रणाम गर्दा भए भन्ने सम्मको कथा यस अध्यायबाट। समादरणीय श्रद्धालु भक्तजनहरू, आज मैले यहाँहरूलाई पुरुषोत्तम मास महात्म्य अन्तर्गत 14 अध्यायको सुन्दर अनि पावन कथा श्रवण गराएको छु। यहाँहरू सबैलाई पुरुषोत्तम भगवानको कृपा सधैँ सधैँ बनिरहोस्, यही कामना यही प्रार्थना गर्दै भोलि फेरि म हजुरहरूमाझ उपस्थित भएर 15 अध्यायको पावन कथा श्रवण गराउनेछु। कथा सुन्दै गर्नुहोला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र छेउमा रहेको घन्टीलाई बजाउन पनि नबिर्सनुहोला र भिडियोलाई सकेसम्म ज्यादा सेयर गर्नुहोला, किनकि ज्ञान बाँडे पुण्य मिल्छ भन्दै अहिलेको पावन बसाइबाट चाहिँ म पनि हजुरहरूमाझबाट बिदा चाहन्छु। हस्त।